Study in Australia, Baba Education Consultancy, Surya Binayak, Bhaktapur. Study Abroad, Broad Vision Education Foundation, Surya Binayak, Bhaktapur.
Thank you. It's really good to be up here. हालाकि अप छैन, यो बराबर लेभलै रहेछ। सो मङ्सिर महिना आयो। बस। मङ्सिर महिना बिहेको महिना। यो महिना एउटा यस्तो महिना हो क्या केटाहरूको स्पेसल मैले देखेको। अरू अरू वर्षको अरू सिजन चाहिँ भाग्छ, ए बिहे गर्दिनँ। यो टाइममा त कहाँबाट इन्ट्रेस्ट आउँछ? जाडो छ, एक्लै त चिसो पो हुन्छ नि, कोही त चाहिन्छ। यो कति साथ हुन्छ यो हात, अरू कोही त चाहियो। अनि बिहे गर्ने कुरामा यो टाइममा धेरै नै हुन्छ। सो रिसेन्टली म 25 इयर्स पुगेँ भर्खर, मेरो रिसेन्टली बर्थडे गयो। मलाई म्यारिज प्रपोजल आउनु थाल्यो। त्यो पनि डाइरेक्ट केटीबाट त आएको होइन, डाइरेक्ट केटीबाट आएको होइन। एउटा सेरेमनी भएको थियो, हाम्रो फ्यामिली ग्यादरिङ भएको थियो। अनि एउटा यस्तो कुरा हो कि मैले बुझेको चाहिँ, प्यारेन्ट्सले कहिले पनि हामीलाई प्रेसर गर्दैन कि बिहे गर भनेर। प्यारेन्ट्सले तब प्रेसर गर्छ जब हाम्रो रिलेटिभले प्यारेन्टलाई प्रेसर गर्छ कि तेरो छोराको त बिहे गर्ने उमेर भयो, अनि मात्र प्यारेन्ट्सले प्रेसर गर्छ क्या। सो यस्तै केस भएको थियो, हाम्रो एउटा सेरेमनी थियो। अनि मेरो पाजु मामा, पाजुले मलाई भन्यो, "पीयूष, बिहे गर।" पाजुको पनि रिसेन्टली बिहे भयो। अब पहिला रमाइलो हुन्थ्यो, he was my drinking buddy, drinking buddy थियो। त्यसले अब माइजू आएकोदेखि नो ड्रिङ्किङ, क्लिनिङ भइसकेको थियो मामा। अनि मेरो खुसी सहन सकेन, "पीयूष, बिहे गर त।" ए मामा, के बिहे गर्ने, भर्खर 25 वर्ष भयो, कहाँ अहिलेदेखि बिहे गर्ने भने। खतरा होइन केटी आएको छ ल, च्वाक छ, म तँलाई त्यसो लिङ्क पठाउँछु फेसबुक। मामा, म रिलेसनमा छु, म सिरियस रिलेसनमा छु, मामालाई पनि थाहा छ म रिलेसनमा छु भनेर। के भन्छ बुढो? ए भेटी हेर्न, पहिलाको भन्दा राम्रो होला कि। So I was pause for 5 second over there. हुन पनि सक्छ, let's take a chance. So मैले भने मामालाई, ओके मामा, म हेर्छु, मलाई फेसबुकको लिङ्क पठाउनु, I will check and I will chat, म च्याट गरेर पहिला भेट्न जान्छु भन्यो। अनि लिङ्क पठाउनु भयो मामाले, लिङ्क पठाउनु भयो। I enter the link and her profile name was छुच्ची केटी मोह। It wasn't even मोह के, MOH, Moh. And she works at तेरो बाउले जागिर दिएको छ र। मलाई मेरो पाजुले उसको नाम भनिसकेको थियो। I know where she works, you Sabitri Kumari Chapagain. You are not छुच्ची केटी, you are not छुच्ची। त्यति पनि मान्छेलाई भ्रममा नपार न। मैले कुरा गरेन, त्यतिसम्म फेक मान्छे हुन्छ। सो मैले छोडिदियो, छुच्ची छ भने I can't be हर छुच्चा, लिभ हर, लिभ हर। मैले कुरा गरेन। सो अब मङ्सिरमा प्रायः हामी, अब मेरो त उमेर पनि भइसक्यो, प्रायः केटाहरूको बिहे हुँदैछ, मेरो साथीहरू प्रायः बिहे हुँदैछ। And I love feast, मलाई खाने र नाच्नमा म लास्ट इन्जोय गर्छु। तर अहिले पहिला इन्भिटेसन आउने पनि अहिले युनिक आइसक्यो। पहिलाको जस्तो घर घरमा गएर दिने त्यो अस्तिको कुरा भइसक्यो। अहिले के गर्छ? मेसेन्जर ग्रुप बनाउँछ, फोटो खिच्छ इन्भिटेसनको, अनि आऊ है मेरो बिहे छ, भोज खान आऊ तिमीहरू, ओके त्यो भन्छ, उसले त्यति गर्छ। अनि अर्को ग्रुप बन्छ मेसेन्जरमा त्यही केटाहरूको, भोज डिस्कसन, जहाँ भोज डिस्कसन हुँदैन, हुँदैन। हाई हेलो, के गरिरहेको छौ, के छ खबर, कहाँ काम गरिरहेको छौ, त्यो मलाई प्राइभेटली पनि सोध्न सक्छौ क्या, ग्रुपमै किन सोधेको? अनि यहाँ केटाहरूको एउटा धेरै पछि कस्तो हुन्छ भने, स्कुल टाइमको भयो भने त केटाकेटीहरू लभरहरूको भेट हुन्छ क्या, त्यहाँ कुरा गर्दैन, ग्रुपमा आउँछ। अनि एउटा भन्छ, राहुल तिमी आउँदैछौ सबिनको भोजमा? अनि यहाँ बिन्दु, अँ आउँछु नि, तिमी पनि आउने हो? म त तिमी गयो भने आउने। ए केटाले के छ, सेक्स पाउँछ, कुरा गर्यो सेक्स पाउँछ। सो अनि केटाहरूको यो भोजकोमा म एउटा कस्तो हुन्छ भने केटाहरूकोमा अलिक कन्फ्युजन हुन्छ कि के गिफ्ट दिने त, गिफ्ट के दिने केटालाई। अनि त्यहाँ एकजना ग्रुपमा ग्रुप डिस्कसन चलाउँछ, एकजना आउँछ त्यहाँ, ब्रो कन्डम एक प्याकेट दिउँ।
केटा म हो, किनभने म मेरो साथीको यति केयर गर्छु कि बुढो बे गऱ्यो, रिसेप्सन भयो, उता सुरु ए म्या म त एक्साइटेड छु नि, प्रोटेक्सनले you can risk. म एकदम केयर गर्छु कि मेरो साथीहरू ए गर्छु। लिटरली यो एउटा कन्डम वर्ड चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि केटाहरूले छाडा भन्छ क्या। म क्लास 8 देखि पढ्दै आएको पपुलेसनमा, मलाई टिचरले त्यही सिकायो, this is very important. छाडा कसरी भयो? इक्जाममा आउँछ यार। एक त ड्र पनि बनाएको छु मैले, I know what is shape like. छाडा कसरी भयो? म त दिन्छु, I don't give a shit. म उनीहरूले के गिफ्ट दियो भने नारी रमाइलो छनेछ, प्रोटेक्सन पनि चाहिन्छ। सो म यस्तै हो। रिसेन्टली मेरो साथीको एक वर्ष भयो उसको बे भएको, उसको रिसेन्टली उसको एनिभर्सरी मनायो, एक वर्ष भयो उसको बे भयो। अनि उसले हामीलाई न्युज सुनायो फर्स्टमा, ए ब्रो मेरो बे हुँदैछ मङ्सिरमा, मोज छ, ऐला खान जाऊँ। गएँ हामी, ऐला खाँदा खाँदा उसको बिहा आइसक्यो, खाएँ बिहा आइसक्यो। अनि उसले स्ट्रिक्टली हामीलाई भनेको थियो कि हेर ब्रो, हामी अरूको भोजमा गएर खाएर उल्का गर्ने हो, मेरो भोजमा त गर्न पाउँदैन नि तँहरू त, एकदम सिन्सियर भएर गर्नुपर्छ नि। ओके we agreed, हामी गर्छौँ किनभने आफ्नै साथी हो, फ्यामिलीहरू रिलेटिभ्सहरू सबै हुन्छ, सो हामी खाने उपद्रो गर्ने त कुरै आउँदैन। ओके सिन्सियर, बारमा बसेँ, हेर्नुहोस् बारमा बसेको छु, खाएको छैन, कति सिन्सियर। सुरु आयो, मान्छेहरू आउनु थाल्यो, मान्छेहरू आउनु थाल्यो। अनि फेरि मलाई म्यारिजमा कस्तो हुन्छ भन्दाखेरि मलाई क्रिस्चियन म्यारेज साह्रै मनपर्छ क्या, टक्क आयल हुन्छ होइन, आउँछ टक्क, you may kiss the bride, fuck, त्यत्रो मासको अगाडि किस गर। अब हाम्रो यहाँ रिसेप्सन चल्दै आउँछ, हात छुँदाखेरि पनि त्यहाँ काकाहरू हेर न हेर, लाज नभएको हेर न, त्यहाँ बे भर्खर हुँदैछ, हात छुइसक्यो, हेर न हेर न, के के गर्ने यिनीहरूले, त्यस्तो छ। So I love Christmas marriage, मलाई मनपर्छ त्यो you may kiss the ब्राइडवाला part. So उसको बे थियो, साथीको बे थियो, अनि हामी त सिन्सियर, हामी त नखाने, आदत से मजबुर, के गर्ने, अलिअलि भए पनि खाएँ। पछि बेलुका साँझ साँझ हुँदै गयो। अब हामी नेवारकोमा चाहिँ रातितिर भोज अलिक हुँदै आउँछ नि त, लगभग यस्तै 7 बज्यो कि we are in the bar, दुला आउँछ, मेरो बे हो आज त यार, तैँले त नखाने होला होइन होला, बाँकी यस्तो घुमेर छ, उसको होल फ्यामिली झ्याप छ। अनि म र मेरो साथी मुख हेरेर म्यासा, अरूलाई खुवाउँदा खुवाउँदा हामीले खाएन, परिवार झ्याप भइसक्यो, उसको दिदी नाचिरहेछ त्यहाँ, ए उसको बाउ औँठी देखाइरहेछ, मेरो बाउ मेरो छोराले किनिदिएको हेर, आमा अर्कै गफ, बहिनी अर्कै गफमा छ, हामी यहाँ बारमा दिइरहेछौँ, खाएन। त्यसपछि छोडिदिएँ, हामी पनि खाने हो, खाइदिएँ, खाएँ। त्यसपछि यो बेको त्यो कुरा हो। बेमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो रिलेटिभ्सहरू कोही न कोही एकजना हुन्छ जो खानलाई होइन, केलाउनलाई आएको हुन्छ, गल्ती के छ भनेर। त्यो प्रायः हाम्रो अङ्कलहरू काकाहरू हुन्छ कि भोजमा त ठिक थियो है, माछा त राम्ररी पाकेको थिएन नि, मेरो छोराको बिहेमा त थियो बुङ्गुर खुवाइदिएको थियो मैले, हुस्की थियो हुस्की, यिनीहरूकोमा त ऐला रहेछ, के खाने, कोही न कोही त्यसो हुन्छ नि कि। अनि यो बिहेको टाइममा यस्तो एकजना सबसे बिजी मान्छे भोजको सेरेमोनी भनेको फोटोग्राफर, न दुला न दुलै न या कोही होइन, फोटोग्राफर हो। ऊ आउँछ, सेरेमोनी सुरु हुन अगाडि नै आउँछ, फोटो खिच्नुपर्छ, किन he is really good paid, राम्ररी पे गर्छ उसलाई, किनभने उसलाई आउटपुट निकाल्नुपर्ने हुन्छ, ऊ सिरियस छ उसको जबको बारे। सिजन हो यार, 25,000 लिएको छु मैले, खतरा फोटो निकाल्नुपर्छ। यहाँ केटीहरू के हुन्छ, दाइ मैले कपाल पम गरेको छु, यस्तो गर्छु फोटो खिच्नु न है, म यस्तो हेर्छु यस्तो गर्छु, स्लो मोसनमा खिच्नु है। ऊ खिच्न गएर आउँछ दुलहा दुलैको त्यहाँ, दाइ मैले लेङ्गा लगाएको छु, यस्तो घुम्छु म, लेङ्गा चाहिँ हावामा उडिरहेको हुनुपर्छ है, पुरै स्न्याप हान्नुपर्छ है तपाईँले, त्यस्तो हुन्छ। फोटोग्राफर त्यहाँ दुलैलाई बिदाई गर्दैछ, उता केटीको पोर्टफोलियो बनाउँदैछ क्या, कति टेन्सन दुलालाई, ए दुला रे सरी फोटोग्राफरलाई, फेरि सुख छैन उसलाई, ए फोटोग्राफर सक्यो अब भोक लाग्यो खान जाऊँ, दाइ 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 फोटो खिचाउन फोटो खिचाउन, कोही न कोही आउँछ, दाइ दाइ फोटो खिचाउन, खान त दे उसलाई, ऊ दिउँसोदेखि आएको केही खाएको छैन यार उसले, खान त दे। अनि अर्को उल्का उल्का मान्छे भेट्ने भनेको रुम भनेको डिजे रुम, डिजे रुम। ओहो I love dancing है, मलाई डान्स गर्न निकै मन लाग्छ। वान टाइम म साथीको त्यही सेरेमनी थियो, भोज थियो, म बियर लिएर गएँ। I was really enjoying the music, DJ was playing Animals, टुङ टुरुङ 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 टुरुङ। I was ready to say यो यो गरेर म रेडी थिएँ। डिजेले के गर्यो, अब तुम ही हो, अब तुम ही हो।
डान्स गरेर मान्छेहरू पागल, दुला खोइ दुलै खोइ, बिचमा ल्याएर नचा तिनीहरूलाई। And I was like this के डिजे प्राउड म्यान, मैले नचाइरहेको छु। एन्ड I खास त्यसले गर्दा मेरो मुड खराब भयो, म मुडमा थिएँ, तिमी हो। अनि फेरि डिजेमा कस्तो हुन्छ, मान्छेको क्याटेगोरी हुन्छ कुन गीतमा कसरी नाच्ने भनेर। गलबन्दी बजायो भने ठिक छ, गलबन्दी नै बाज्यो। तुमी हो बन्धुमा अलिकति मुड आउँछ, लालीपप लाग्यो लु बजाउ त, साले अङ्कलहरूको भूत निस्किन्छ, ए लालीपप लाग्यो लु। अनि त्यही भएर आजकल डिजेमा खासै इन्ट्रेस्ट छैन। आज अङ्कलहरू आजकल चाहिँ फुच्चेहरू भन्दा पनि अङ्कलहरू क्या खाएर आएको हुन्छ, ऐला खाएर आएको हुन्छ, उनीहरूले खिचिरहेको हुँदैन। बा त्यो लालीपप लाग्यो लु फेरि बजाऊ। डिजेसँग कनेक्सन त्यति राम्रो राम्रो गीतहरू। अनि म आज त्यो म दिक्कलाई यस्ता पनि डिजे सिजेमा बस्दैन भनेर म बाहिर आएँ, बियर लिएर बाहिर आएँ। अनि राम्रो केटी देखेँ मैले, राम्रो केटी देखेँ, कुरा गरौँ न त, कुरा गरौँ न भने। सो त्यो मेरो बहिनीको साथी पर्ने रहेछ क्या। सो मैले बहिनीलाई बोलाएँ, सेटिङ गर्दैन मेरो, हुन्छ दाइ म गएर कुरा गर्छु भने। So she went there and उसले कुरा गर्यो, केटीसँग कुरा गर्यो, केटी मक्ख, केटी मक्ख, कजना आयो, बहिनी आयो, दाइ जानु जानु रेडी छ भने। म गएँ, Hello, my name is Piyush Pal. Hello, my name is Savitri Kumari Chapagain. Hi, गर्दिनँ कुरा म। गयो म। Thank you. That was my time. You guys been so really audience. Thank you.